हुन्छ, सर्वप्रथम हाम्रो आदरणीय प्रभु येशू ख्रीष्टलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि यहाँको स्थानीय पास्टर जोन, जो म साइनोमा मामा है, अनि म उहाँको भान्जो, अनि हामी सानैदेखि नै सँगसँगै जस्तै हुर्क्यौँ अनि सँगसँगै नै सेवकाई गर्दै आयौँ र यहाँ अहिले पनि प्रभुको सेवा सँगसँगै गरिरहेका छौँ। अनि उहाँको मण्डलीमा आउन पाउँदा म अति नै खुसी छु। त्यस सँगसँगै विशेष गरी हाम्रो भुवनजी, जसले मेरो परिचय एकदमै भएको भन्दा अलिक माथि नै मजाले नै बनाएर भनिदिनु भयो, धन्यवाद त्यस योग्यको सम्झिदिनु भएकोमा। अनि सम्पूर्ण प्रभुको आदरणीय प्रियजनहरू, तपाईँ छोराछोरीहरू, अनि मैले मान्नुपर्ने अङ्कल आन्टी है, बाजे बोजू, यानि मैले बाजे बोजू भन्नुको कारण चाहिँ विशेष गरी रूपा कोमा हुनुहुन्छ। कोमाको अर्थ बोजू, हामी राई भाषामा कोमा भन्छौँ। उहाँले हामीलाई सन्डे स्कुलमा कुट्दै सिर्काना हान्दै पढाउनु भएको र त्यसकै नतिजा स्वरूप आज यहाँनिर उभिन सकेको छु। तपाईँको मेहनतको लागि धन्यवाद दिन चाहन्छु कोमा तपाईँलाई। अनि सम्पूर्ण अङ्कल आन्टी अनि दाजुभाइ दिदीबहिनी अनि भाइ बहिनी है, तपाईँहरूलाई विशेष गरी धन्यवाद सबैजनालाई नै यहाँनिर आज आइदिनु भएकोमा। र अनि म ल्यान्केस्टरबाट अनि अहिले भर्खरै यहाँनिर म धेरैपल्ट आइसकेको र यहाँनिर उभिएर पनि धेरैपल्ट बोलिसकेको र अन्तिमपल्ट सायद 2013 मा होला यहाँनिर एउटा कन्फरेन्स थियो। त्यस समयमा मैले त्यो कन्फरेन्समा आएर बोल्दाखेरि एउटा फोटो देखाएर कुरो अर्कै छ है भनेर देखाएको थिएँ। त्यतिखेर चाहिँ फोटो मात्रै देखाएको थिएँ, फोटो मात्रै लिएर आएको थिएँ र आज चाहिँ मान्छे शुद्ध नै लिएर आएको छु। मैले तपाईँहरूलाई भनेको थिएँ, प्रतिज्ञा गरेको थिएँ, म मान्छे नै यसपालि चाहिँ फोटो मात्रै लिएर आएको छु, अर्को पालि चाहिँ मान्छे नै लिएर आउँछु भनेको थिएँ। र साँच्चै नै आज मान्छे नै मेरो प्रियसी है, मेरो प्रिय श्रीमती कल्पना सुनुवार, तिमी उठिदेऊ न एकछिन है, यहाँनिर मसँगै आएकी छिन्। विशेष गरी प्रभुलाई धन्यवाद होस्। र यसपालि हामी रोचेस्टरमा थियौँ, सबैलाई थाहा छ। अनि रोचेस्टरमा हामी के बार आयो, बुधबार आइपुगेको, बिहिबारको दिन चाहिँ होइन, बिहिबारको दिन होइन, बुधबार नै रहेछ है, जुलाई 4 बिहिबार, बुधबार नै थियो। जुलाई 4मा चाहिँ हामी बसेको होटेल ठ्याक्कैसँग यता छेउमा चाहिँ एउटा ठुलो स्टेजमा एकदमै मजाको कार्यक्रम भइरहेको रहेछ। अनि भाग्यवश यता त्यो खुसी लाग्यो, त्यो चाहिँ गस्पेल कन्सर्ट पनि रहेछ। हाम्रो ब्ल्याक चर्चले त्यहाँनिर एउटा ठुलो गस्पेल कन्सर्ट गरेको रहेछ। अनि त्यो कन्सर्टलाई यसरी स्ट्रिटबाट सबैजना नै आएर हेर्न मिल्ने रहेछ। अनि बेलुकाखेरि चाहिँ बेलुका साँझ पख चाहिँ त्यो गस्पेल कन्सर्ट सकेपछि एकदमै त्यो फायरवर्क्स, तपाईँहरू यहाँनिर पनि फायरवर्क्स भयो होला है, तपाईँ कतिजना भयो, अनि धेरै हाम्रो भाइ बहिनीहरू धेरै हुनुहुन्थ्यो है, पास्टर त हुनुहुन्थ्यो, अनि हामी धेरै थियौँ त्यहाँनिर। फायरवर्क्स एकदमै भइरहेको थियो। मलाई पनि फायरवर्क्समा जान मन लागेर म पनि फायरवर्क्स हेर्न गएँ। अनि हामी कल्पना, म अनि हामी थुप्रै थियौँ, तिन चारजना थियौँ त्यहाँनिर। पास्टर भद्र तपाईँ कतिजनाले चिन्नुहुन्छ, अनि हामी तिन चारजना गयौँ। फायरवर्क्स यति धेरै भिड, यति धेरै भिड रहेछ। अनि मलाई चाहिँ त्यसको एकदमै राम्रो, त्यसको राम्रो भ्यू हेर्नको निम्ति चाहिँ त्यो रेलिङ थियो, त्यो ब्रिजमा थियो, त्यो ब्रिजको उतापट्टि एकदमै ठुलो फायरवर्क्स भइरहेको रहेछ। अनि त्यहाँबाट चाहिँ हेर्नुपर्ने खासमा एकदमै राम्रो भ्यू आउनको निम्ति चाहिँ, तर भिड भएको कारणले गर्दाखेरि है, अनि यहाँको मान्छेहरू सबैलाई थाहा छ नि त कस्तो हुन्छ, सबै ठुला ठुला अग्ला अग्ला, सबै अग्ला अग्ला मान्छेहरू हुन्छ। अब म परे तपाईँहरूले देखिहाल्नुभयो के छ हालत होइन। अनि मलाई चाहिँ अगाडि गएर हेर्नु मन छ, त्यसको एकदमै राम्रो भ्यू आउनको निम्ति। अगाडि जाउँ भने भिडले जान सक्दिनँ, पछाडिबाट हेरौँ भने म त सबैको यति यति मात्रै छु है, त्यहाँ भएको जति यति यति मात्रै। अनि त्यस यति साह्रो पऱ्यो, पिरै लाग्यो। अनि मनमा नसोचेँ, प्रभु के साह्रो है, पुड्के हुनु पनि है, ठाउँमा त काम लाग्छ तर यहाँ चाहिँ काम लागेन, पुड्के हुनु। त्यतिखेर यस्तो यस्तो समयमा साह्रै विरक्त नै लागेर आउँदो रहेछ, सानो आफू पुड्को भएर नि, के साह्रो प्रभु मलाई नै चाहिँ किन यसरी हाइटमा ठग्नु भएको भनेको जस्तो नि। अनि हामी राई लिम्बूलाई, तर यहाँनिर म जस्तै पीडा बोक्नेहरू अझै धेरै हुनुहुन्छ है, कति ठाउँमा यस्तो पीडा भोग्नु भएको छ, मलाई एकदमै थाहा छ।
फेरि बुधबार भयो, त्यहाँदेखि शुक्रबार सकेर चाहिँ फेरि उयसमा आयो, के अरे हामी बफेलो के अरे उयसमा नाइग्रा फल्स जानु भने। अनि म, हाम्रो कल्पना, अनि भुवनजी, प्रकाश भाइ है, अनि सङ्गम भाइ, अनि हाम्रो विशाल भाइ, फेरि हामी उयसमा त्यसमा के अरे सिप त्यो बोटमा, हामी बोटमा चढ्ने सबै जानु खोज्यो, तर हामी चाहिँ बोटमा चढ्न गयौँ। ठिकै भयो बहिनीहरूलाई, मलाई जस्तो फेरि अर्को त्यहाँनिर पनि त्यसको राम्रो प्रकारले त्यो नाइग्रा फल्सको त्यो फल्स राम्रो हेर्नको निम्ति एकदमै राम्रो भ्यू हेर्नुपर्ने छ भने चाहिँ छेउमा जानुपर्ने रहेछ। हामी चाहिँ यस्तो स्लटमा पऱ्यो, एकदमै लास्ट स्लटमा, अन्तिम स्लट चाहिँ हामी रहेछौँ। अनि हामी जाँदा चाहिँ अगाडि मान्छेले ड्याम्मै त्यो बोट सबै भरिसकेको रहेछ। साइड मान्छे साइडमा गएर मजाले है बल्ल बल्ल ल्याएको श्रीमती उसलाई पनि मक्ख पार्नु लागि देखाउनु लागि चाहिँ खोजेको थिएँ, तर बिचमा नै पऱ्यो, फेरि त्यहाँ साइडमा जानै नपाउने भयो। अनि मेरो पालो अब त्यहाँनिर पनि एकदमै विश्वास कस्तो चाहिँ हुन्छ, बिचमा परेर त्यो अग्लो अग्लो मान्छेको छेउमा आफू त चट्टै हराउँदाखेरि है हेर्न पाइनँ, साह्रै नै विश्वास लाग्यो। अनि मेरो पालो चाहिँ एउटा के गरेँ भने म चाहिँ एउटा ठुलो चेयरमा, एउटा चेयर पनि होइन के रहेछ, त्यहाँनिर बस्दाखेरि पनि मेरो हाइट चाहिँ बढ्ने रहेछ, झन्डै यति यति नै हुने रहेछ। अनि म चाहिँ मलाई प्रकाश र भुवनजीले चाहिँ आउनुहोस् न तल भन्दै थिएँ, होइन यो ठाउँ बल्ल बल्ल पाएको छु, छोड्नेवाला छुइनँ म, है हाइट अलिकति भए पनि बढेको छु, अलिकति भए पनि भ्यू देखिरहेको छु। साथीहरू सबै म जस्तै नै थिए, मभन्दा अलिअलि इन्च मात्रै कतिको इन्जोय गरेँ त्यो चाहिँ मलाई थाहा छैन, मैले चाहिँ अलिकति भए पनि हाइट बढेर देख्न पाएँ। त्यहाँनिर पनि आफ्नो हाइटदेखि साह्रै पछुतो लाग्यो। अनि आज हामी एउटा बाइबलको पनि एउटा यस्तो व्यक्तिको जीवनलाई हेर्न गइरहेको छ जसले जति तपाईँ र मलाई है कतिजना यहाँनिर हामी सबै एउटै हौँ है, जतिजना हामी यहाँनिर छौँ हामी पनि जीवनमा धेरैपल्ट हामीलाई हाइटले हामीलाई पछुताएको छ। त्यस्तै एकजना व्यक्तिको जीवन है यहाँनिर छ जो चाहिँ आफ्नो हाइटको कारणले गर्दाखेरि साह्रै ठुलो पछुतो भएको छ है। उसको हाइटदेखि ऊ एकदमै ऊ एकदमै त्यो हाइटले गर्दा उसलाई साह्रै पिर परेको छ। आज त्यही पीडाको है, उसको हाइटबाट आएको पीडाको त्यो कथालाई हामी हेर्न गइरहेका छौँ। मसँग तपाईँहरूसँग बाइबल ल्याउनु भएको छ भने लुका रचित सुसमाचार 19 को 1 देखि लिएर हामी 10 सम्म पढ्नेछौँ। अनि मेरोमा स्लाइड छ भने तपाईँहरूले स्लाइड पनि हेरिदिनुहोस्। By the way, I'm sorry, Pastor John had told me that there are several of you who don't understand Nepali, and he has made me aware of that. That's the reason I made this slide, where you can see some of the subtopics and topics of the sermon that I will be talking about. And I will try to, if I don't forget, and please forgive me, okay, I apologize ahead of time because I am so used to speaking only in Nepali and not used to speaking in English. So in the midst, I might completely forget, but I will try to remember as much as possible to also include or share, just explain a little bit of what I'm going to say in English as well. Otherwise, Pastor John will just give me his sign so that I can at least tell what it is about. हुन्छ, म तपाईँहरूको सम्म अगाडि म पढ्नेछु। I'm going to speak from the book of Luke, chapter 19, and I will be reading from 1 to 10. It's the story of Zacchaeus, and many of you might have heard, read, and recited so many times, maybe from your Sunday school time. But today we are going to have a different look and learn from the story of Zacchaeus what it has to say to us this morning, to his people. Okay, हुन्छ, म पढ्नेछु है। कर उठाउने जाकियास अथवा जकायास। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे।
किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखयासले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँ परमेश्वरले दिनुभएको आजको यस वचनको निम्ति। जखयासको जीवनबाट हामी हेर्नेछौँ अनि यस मण्डलीमा र प्रभु मलाई तपाईँ परमेश्वरले यस वचनबाट, यो कथाबाट प्रभु हामीलाई सिकाउनुहुनेछ। अनि यसलाई विश्लेषण गर्नेमा तपाईँ परमेश्वर स्वयं मलाई अभिषेक गर्नुहोस्, तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। अनि यस अवधिभित्रमा आइलाग्ने सबै किसिमका डिस्टर्बेन्सहरूलाई येशूको नाउँमा म रद्द गर्न चाहन्छु। अनि यस ठाउँमा शान्त वातावरणको सृजना भएको होस् भनेर प्रभु म तपाईँको नाउँमा घोषणा गर्दछु। धन्यवाद येशूको नाउँमा, आमेन। मैले यहाँनिर भनेको छु, फेरि येशूलाई खोज्नु है, फेरि येशूलाई खोज्नु। अनि सानो मान्छेको एउटा ठुलो इच्छा, त्यो चाहिँ येशूलाई हेर्ने इच्छा है। Seeking Jesus again, a little man with a big desire to see Jesus. हामी यो कथालाई तपाईँहरूले कतिजनाले सुन्नुभएको छ? यो जकयासको कथालाई कतिजनाले सुन्नुभएको छ? हात उठाइदिनुहोस् त। सन्डे स्कुलदेखि नै पढ्नु भएकोहरूले, सन्डे स्कुलमा पनि सुन्नुभएको यो कथाहरू है। जकयासको जीवन है, एउटा जकयास सानो पुड्को थियो, येशूलाई हेर्ने मन थियो, अनि उसले तर हेर्न नपाएर ऊ रुखमा चढेर हेऱ्यो भन्ने गीतहरू हामीले पनि कतिजनाले गाउनु हुन्छ होला, यहाँ चर्चमा गाउनुहुन्छ गाउनुहुन्न। हामीले सन्डे स्कुलमा सानोमा हुँदाखेरि गाउँथ्यौँ। अनि आज त्यही कथालाई हामी हेर्नेछौँ फेरि एउटा नौलो आँखा लाएर नयाँ किसिमले आज हामी हेर्नेछौँ। अनि यसलाई मैले विशेष गरी यो कथालाई 4 भागमा बाँडेको छु। तपाईँहरूले 4 भागमा तपाईँले हेरिदिनुहोस्। हामी विशेष गरी आज यो जकयासको जीवनबाट चारवटा कुरा सिक्नेछौँ। पहिला यानि यो कथामा पहिलो कुरा हामीले उहाँबाट यो कथाबाट सिक्ने चाहिँ जकयासको अति नै ठुलो इच्छा, येशूलाई हेर्ने एकदमै ठुलो इच्छा गरेको। दोस्रो कुरा हामी जकयास नेभाराको रुख अथवा अन्जिरको रुख, हाम्रो बाइबलमा अन्जिरको रुख भनेको छ, त्यो अन्जिरको रुखमा चढेको। तेस्रो अनि जकयासलाई प्रभु येशू ख्रीष्टले नाम काटेर बोलाउनु भएको र अन्तमा चाहिँ जकयासको एकदमै अचम्म रीतिको जीवन परिवर्तन है। यसलाई विशेष गरी हामी यो कुरालाई हेर्नेछौँ। तर त्यो भन्दाखेरि अगाडि हामी बाइबलबाट नै अलिकति यसलाई अझै खोदल्नेछौँ। यो कथा सुन्नुभएको होला, तर अझै भित्री रूपमा हामी यसलाई खोदल्नेछौँ। हुन्छ? मसँग तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूले तयार हुनुहुन्छ भन्ने म आशा राख्दछु। पहिला एकलाई हामी पढौँ, 1 र 2। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायास नाउँ भएका एकजना मानिस थिए। अब यरीहो भनेको, यरीहो चाहिँ इजरायल देशको, यहाँनिर मेरोमा म्याप छैन रहेछ, म्याप छैन। इजरायल देश छ नर्थमा पर्छ, नर्थ जहिले पनि माथि पर्छ नि त होइन। इजरायल देश चाहिँ अलिकति नर्थ इस्टपट्टि पर्छ। अनि त्यहाँबाट प्रभु येशू ख्रीष्ट चाहिँ माथि समारियाबाट यो अन्तमा, यो कथा चाहिँ अन्तिममा, अब प्रभु येशू ख्रीष्ट अन्तिम पटक यूहन्नाको किताब अनुसार येशू ख्रीष्ट 3 पल्ट जुन चाहिँ, सरी, नाजरतमा उहाँ जन्मनु भयो र त्यहाँनिर सेवकाई गर्नुभएको थियो। अनि उहाँको घर चाहिँ त्यता नाजरत माथि थियो है, माथि चाहिँ येशू ख्रीष्टको घर थियो। अनि त्यहाँदेखि ओर्लँदै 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 उहाँ यरुसलेमसम्म आउनु पर्थ्यो, नर्थबाट साउथमा आउनु पर्थ्यो। अनि यूहन्नाको पुस्तक अनुसार उहाँ 3 पल्ट ओहोरदोहर गर्नुभएको छ। र लुकामा त छैन, तर यो जुन घटना छ यो घटनालाई हेर्दाखेरि अनि यसलाई सिक्वेन्सलाई हेर्दाखेरि हामीले के पत्ता लगाउन सक्छौँ भने यो जतिखेर येशू ख्रीष्ट फेरि एकपल्ट अन्तिमपल्ट उहाँ फेरि नाजरातबाट चाहिँ, नाजरात भनेको जहाँ येशू ख्रीष्ट जन्मनुभयो, हुर्कनुभयो, अनि त्यहाँबाट फेरि तल अन्तिमपल्ट यरूशलेममा आउँदै हुनुहुन्थ्यो। यो चाहिँ अन्तिमपल्ट आउँदै गर्नुभएको कुरा हो। अनि यरीहोमा आइपुग्दाखेरि चाहिँ यरीहो चाहिँ यरूशलेमदेखि धेरै टाढो छैन, अहिले हामीले भनौँ 10 माइल्स जति टाढो, हिँडेर त्यस समयमा हिँडेर एक दिनको बाटो, अहिले त गाडीमा त मजाले नै हिँड्न सकिन्छ। अनि यरीहोमा आइपुग्दाखेरि यरीहोमा एकजना व्यक्तिको कथा छ जसको नाम जकयास है। यहाँनिर बाइबल भन्छ जकयास। अब जकयास भनेको के हो त? जकयास चाहिँ हिब्रू, यो जकयास चाहिँ ग्रिक नाम हो, तर पुरानो बाइबलमा हामीले तपाईँहरूले पुरानो संशोधन जुन चाहिँ इन्डिया बाइबल सोसाइटीले लेखेको नेपाली बाइबलमा चाहिँ उहाँको नाम त्यतिखेर जक्काई लेखेको छ नि होइन, जक्काई उहाँको नाम चाहिँ हिब्रू नाम हो र जक्काई चाहिँ उहाँको नाम थियो। र जक्काईको अर्थ, हिब्रू जक्काईको अर्थ चाहिँ शुद्ध, पवित्र, एकदमै चोखो अर्थ। विचार गर्नुहोस् है, एकदमै के थियो? शुद्ध र पवित्र थियो। अनि यहाँनिर तल आएर यहाँ के भन्छ भने त्यहाँ जकयास नाउँ भएका एकजना मानिस थिए। अर्थात् हामीले यसरी पढ्न सक्छौँ, त्यहाँ शुद्ध अथवा पवित्र निष्कलङ्क नाउँ भएको एकजना मानिस थिए। अनि त्यो सँगसँगै त्यहाँनिर पूर्ण विराम अथवा फुल स्टप छ। त्यहाँदेखि अर्को सेन्टेन्स तपाईँहरूले अर्को वाक्यलाई म पढ्न चाहन्छु। यानि सँगसँगै जोडिएको एकपछि अर्को सेन्टेन्सले लगातार लुकाले के भन्नुहुन्छ भने तिनी कर उठाउनेहरूमा प्रमुख थिए अनि धनी थिए। अब यो भनेको चाहिँ के हो भने फेरि अब यहाँनिर हामीले कर उठाउने भन्ने शब्द तपाईँहरूले यसलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने पर्छ। के हो त कर उठाउने भनेको? अहिले हामीलाई कर उठाउने भनेको त्यही पनि लाग्दैन। अहिले हाम्रो भाषामा भन्दा आइआरएस भनेको, आइआरएस एजेन्ट भनेको कतिजनालाई थाहा छ? आइआरएस को कोलाई थाहा छ? हाम्रो जति तपाईँहरू हामीले ट्याक्स गर्छ, हामीले काम गरे बापत हामीले ट्याक्सहरू चाहिँ हामीले तिर्नुपर्छ नि त सरकारलाई, होइन? त्यो ट्याक्स उठाउने, ट्याक्स लिने, अनि पछि के अरे अन्तमा गएर सालको अन्तमा ट्याक्स तपाईँहरूलाई फेरि ट्याक्स फिर्ता गर्ने, यो सबै काम चाहिँ यहाँनिर अमेरिकामा चाहिँ कसले गर्छ? आइआरएस एजेन्टले गर्छ, होइन? त्यो समयमा येशू ख्रीष्टको समयमा चाहिँ अहिलेको जस्तो सिस्टम थिएन। त्यतिखेरको सिस्टम चाहिँ अलिक फरक थियो र त्यो सिस्टममा चाहिँ जकयास जस्तो मान्छेहरूले काम गर्थ्यो। अब त्योभन्दा यो ट्याक्स उठाउने, कर उठाउने व्यक्ति भन्दा अलिक पछाडि गएर अझै यसलाई अझै भित्रमा बुझ्नको निम्ति एउटा कुरा हामीले बुझ्नुपर्छ। यस समयमा येशू ख्रीष्टले जुन कथा जकयासको कथा भनिराख्नु भएको छ, अनि जुन कथा चाहिँ यरूशलेमका मान्छेहरूको लागि अथवा इजरायलका मान्छेहरूले पढिरहेको छ, यो समयमा किन अति नै इम्पोर्टेन्ट थियो त जकयास र कर उठाउने मान्छेको, कर उठाउने शब्दको अर्थ चाहिँ भनेर म तपाईँलाई विश्लेषण गर्न चाहन्छु अलिकति। अहिले मानिलिनुहोस्, यहाँनिर त्यस समयको सिचुएसन चाहिँ इजरायल एउटा सानो देश थियो त्यो समयमा, अहिले पनि धेरै ठुलो छैन, त्यो समयमा त्यतिखेर पनि सानो देश थियो, तर त्यो देश चाहिँ त्यो आफ्नै किसिमले स्वतन्त्र थिएन। अहिले तपाईँहरूलाई गोर्खाल्यान्ड इन्डियामा विशेष हामीले एकदमै सजिलो पर्ने, बुझ्नलाई सजिलो पर्ने चाहिँ गोर्खाल्यान्ड। कतिजनालाई गोर्खाल्यान्डको आन्दोलन थाहा छ? एकदमै इन्डियामा भइरहेको, दार्जिलिङ कालिम्पोङमा भइरहेको गोर्खाल्यान्डको आन्दोलन तपाईँहरू कतिजनालाई थाहा छ? हात उठाइदिनुहोस् त। हामी थोरैलाई नै थाहा रहेछ गोर्खाल्यान्डको आन्दोलन, तर पनि है अहिले इन्डियामा के भइरहेको छ भने पहिला नै के अरे इन्डिया चाहिँ दार्जिलिङ कालिम्पोङहरू इन्डियासँग भाँसिए अथवा सिक्किम है, अझै सिक्किमलाई सजिलो हुन्छ होला, सिक्किम चाहिँ ऊ आफ्नै छुट्टै स्टेट थिए, तर इन्डिया ठुलो भएको कारणले गर्दा र ऊ आफैले केही पनि गर्न नसक्ने, उसकोमा इकोनोमिकली अलिकति कमजोर भएको कारणले गर्दाखेरि के भयो, अहिले सिक्किम चाहिँ इन्डियाको एउटा प्रान्त भएको छ। सिक्किम आफ्नो छुट्टै हो, उनीहरूको आफ्नै संस्कार, आफ्नै वेशभूषा, आफ्नै भाषाहरू छ, जो नेपाली, लेप्चा, भोटियाहरू छन्, होइन त? तर सिक्किमको फेरि आफ्नै एकदमै सबै कुरा गर्ने पावर चाहिँ सिक्किममा छैन। सिक्किमको पावर चाहिँ के छ, इन्डियाको दिल्लीबाट नै सबै पावर हुन्छ। उनीहरूको चिफ मिनिस्टर सरी प्राइम मिनिस्टर मोदी हुनुहुन्छ, अनि त्यहाँदेखि चिफ मिनिस्टर फेरि आफै नै सिक्किममा अर्को चिफ मिनिस्टर त त्यो चाहिँ पावन चामलिङ। त्यसरी नै अझै यहाँको सिचुएसनलाई बुझ्लाई पोर्टोरिको भन्ने तपाईँहरूले कतिजनालाई थाहा छ? पोर्टोरिको अमेरिकाको पुरै देश पनि अमेरिकाको के हो? देश हो। अनि पोर्टोरिकाको मान्छेहरू उनीहरू के हुन्छ, युएस सिटिजन पनि हुन सक्छन्। युएस सिटिजनले जत्तिकै पाउने, अहिले हामी जति यहाँनिर युएस सिटिजनहरू छौँ उनीहरूलाई पनि अमेरिका आउनको निम्ति, काम गर्नको निम्ति अनि अन्य के के सुविधाहरू पाउनलाई उनीहरूलाई त्यति साह्रो गाह्रो पर्दैन, किनभने कि उनीहरू पनि अमेरिकाको एउटा टेरिटोरी हो। तर अमेरिका के अरे अमेरिका देशको यहाँको हामी जति स्टेटहरू छौँ, जति स्टेटले पाउनुपर्ने अधिकारहरू छ, यहाँको अमेरिकाको सिटिजनले जति पाउँछ त्यो सबै कुरा चाहिँ फेरि पोर्टोरिकोको मान्छेहरूले पाउन सक्दैनन्। अनि पोर्टोरिकोकोहरूले तपाईँले कतिजना यहाँनिर साथीहरू छ भने पोर्टोरिकोहरू अझै पनि यहाँनिर आएर बसे तापनि उनीहरूले आफूलाई अमेरिकन भन्दैनन्। उनीहरूले के भन्छ, म चाहिँ को हो, पोर्टोरिको हो भन्छ नि होइन, म चाहिँ पोर्टोरिकोको मान्छे हो, म पोर्टोरिकन हुनुमा नै म गर्व गर्छु भनेर भन्छन् होइन। अब फेरि अर्को अझै राम्रो प्रकारले बुझ्नको निम्ति हामी भुटानीहरू नै, हामी भुटानी नेपालीहरू किन शरणार्थी भयौँ त? हामी भुटानी नेपाली शरणार्थी हुनुको कारण के थियो त? अहिले हामीले इतिहासलाई राम्रै अझ यहाँनिर विशेष गरी जति पनि अङ्कल आन्टीहरू हुनुहुन्छ, अलिकति उमेर खाएको हुनुहुन्छ, तपाईँहरूलाई राम्रो प्रकारले थाहा छ अनि भाइ बहिनीहरूलाई पनि थाहा होला, सुन्नुभएको होला। साउदर्न भुटानबाट चाहिँ के भयो भने के अरे नेपालीहरू चाहिँ एकदमै माथि माथि पावरहरू आउन थालिसकेपछि फेरि माथि नर्दर्न भुटानको गालोङ्सहरू जो चाहिँ त्यतिखेरका सरकारहरूले चाहिँ अब उनीहरूलाई पेल्न थाले। अब के भयो अरे भने हामीले चाहिँ नेपाली आफ्नो वेशभूषा, आफ्नो संस्कार संस्कृतिहरू, कोर्टहरूतिर अफिसहरू जाँदाखेरि नेपाली लुगा अन्य लुगाहरू लाउनु नपाउने, अनि भाषाहरू पनि जोङखा नै बोल्नुपर्ने, गिर के अरे बक्खु किराहरू लाउनु पर्ने। यस कारणले गर्दा अब चाहिँ यो भएन, हुँदैन, हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान नै अब गुम्न आँट्यो, हाम्रो पहिचान त हामी राख्न चाहन्छौँ भनेर त्यस समयका ठुला अलिकति बुद्धिजीवीहरूले उनीहरूलाई त्यो भुटान सरकारलाई चाहिँ अपोज गर्न थालिसकेपछि चाहिँ के भयो त, हाम्रो परिचयको कारणले गर्दाखेरि अब यदि त्यस्तो हो भने तिमीहरू यहाँबाट निक्लेर जाऊ भनेर चाहिँ निकाले र धेरैजना विभिन्न कारणहरूका कारणले गर्दाखेरि हामी चाहिँ रेफ्युजी हुन पुग्यौँ, शरणार्थी हुन पुग्यौँ। यहाँनिर सबभन्दा ठुलो कुरा सिक्किममा अहिले गोर्खाल्यान्डमा भइरहेको गोर्खाल्यान्डको आन्दोलनको मेन कारण पनि के थियो? आफ्नो पहिचान। हामी भुटानबाट भुटानीबाट हामी भुटानी शरणार्थी भयौँ, त्यो पनि के हो? पहिचान। पोर्टोरिकोकोहरूलाई सबै कुरा भए तापनि उनीहरू यहाँ आउँछन् तर अरूलाई आफूलाई अमेरिकन भन्न रुचाउँदैन। उनीहरू चाहिँ के भन्छन्, आफ्नो के छ, आफू चाहिँ पोर्टोरिकन नै हुन् भनेर पोर्टोरिकन भएकोमा नै उनीहरू गर्व गर्छन् अनि त्यसैमा स्वाभिमान, आफूलाई एकदमै स्वाभिमानी ठान्छन् र उनीहरू त्यसैमा गर्व गर्छन्। त्यस्तै सिचुएसन यहाँनिर पनि यो कथामा पनि हामीले यहाँनिर लुकेको कुरा हामी बुझ्न पर्छ। येशू ख्रीष्ट यो सबै बाइबल यानि विशेष गरी लुकाको पुस्तक यहुदीहरूको बिचमा लेखिएको छ। अनि यहाँनिर पढ्नेहरू यहुदीहरू छन्, अनि लेख्ने पनि अनि यहाँनिर के अरे सुन्नेहरू पनि यहुदीहरू छन्। अनि यहाँनिर जुन घटना घटेको छ यो पनि आफै यहुदी नै थिए है। यहुदी नै भएको कारणले गर्दाखेरि यहाँनिर यहुदी त थिए तर यो देश र यहाँका मानिसहरू चाहिँ रोमी साम्राज्य एकदमै ठुलो एम्परर थियो त्यस समयमा, त्यहाँनिर ठुलो एम्पररको अधीनमा चाहिँ रोमीहरू बस्न परेका थियो, सरी यहुदीहरू बस्न परेका थियो। अनि यहुदी मानिसहरूमा के एउटा एकदमै ठुलो इच्छा चाहिँ के थियो भने हामी चाहिँ स्वतन्त्र हुन चाहन्छौँ, हामी रोमी साम्राज्य, हालाकि रोमीहरूले रोडहरू बनाइदिएका थिए, ठुल्ठुला बिल्डिङहरू बनाइदिएका थिए, त्यस समयमा डेभलप, त्यस समयको लागि एकदमै विकासको कामहरू भइरहेको थियो, तर पनि उनीहरूले गुमाएको कुरा चाहिँ के थियो भने आफ्नो पहिचान, आफ्नो स्वतन्त्रता। त्यो स्वतन्त्रता र पहिचान गुमाएको कारणले गर्दाखेरि यहुदीहरूले चाहिँ रोमीहरूलाई एकदमै मन पराउँथेन। अनि अब यहुदीहरूले फेरि के गर्नुपर्ने, आफूले कमाएको पैसाको इन्कम चाहिँ कसलाई दिनु पर्थ्यो, त्यो पैसाको इन्कम चाहिँ रोमीहरूलाई दिनु पर्थ्यो। अनि यहुदीहरूको लागि त्यस समयमा सबैभन्दा ठुलो दुश्मन, एकदमै ठुलो दुश्मन चाहिँ रोमी सरकार थिए उनीहरूको लागि। त्यहाँको बच्चा बच्चाहरूलाई है त्यसरी नै सिकाइन्थ्यो, हाम्रो के अरे यिनीहरू चाहिँ हामीलाई चाहिँ यिनीहरूले यसरी दास जस्तै प्रकारले हामीलाई पेलेर बसेको छ, यिनीहरूले हामीलाई राज गरेको छ, हामी स्वतन्त्र हुन चाहन्छौँ। अनि यो समयमा यस्तो प्रकारको स्वतन्त्रताको एकदमै त्यो रिभोल्युसन्सहरू, आन्दोलनहरू भइराखेको थियो यो समयमा। त्यस समयमा अब एउटा व्यक्ति जो चाहिँ यहुदी नै भएर पनि आफ्नै मान्छेहरूबाट पैसा उठाएर उनीहरूले के गर्थे, त्यो पैसा चाहिँ सरकारलाई दिन्थे। भनिसकेपछि एक किसिमले लुटेको जस्तो हो। त्यतिमा मात्र सीमित छैन। यस समयको कर उठाउनेहरू चाहिँ अलिकति अमेरिकाको आइआरएस एजेन्ट जस्तो थिएन। उनीहरू चाहिँ एकदमै करप्ट। हामी इन्डिया नेपालबाट आएका मान्छेहरूलाई करप्सन भनेको के हो भन्ने कुरा एकदमै राम्रो थाहा छ। उनीहरू चाहिँ एकदमै करप्सन। जस्तै रोमी साम्राज्यले तिमीले मलाई है यो जेरिकोबाट, यरियोबाट 10% चाहिँ अथवा 10,000 डलर चाहिँ मैले यो जेरिको एरियाबाट तिमीहरूले उठाएर मलाई दिनुपर्छ, ट्याक्स दिनुपर्छ भनेर भनेको छ भने त्यति चाहिँ मलाई लागेको छ भने जकायास जस्तो मान्छे चाहिँ ट्याक्स उठाउनेले चाहिँ त्यो एरियाबाट 10% मात्रै नभएर, जस्तै एकजनाको टाउकोमा $10 मात्रै पर्ने थियो भने उनीहरूले अलिकति बढाएर नै $20 नै उठाउँथे। अनि $10 के अरे 10,000 रोमी साम्राज्यलाई दियो, अरू उब्रेको सबै पैसाहरू चाहिँ उनीहरूले आफैमा राख्थे। यस कारणले गर्दाखेरि यहाँनिर तपाईँले दुईमा हेर्नुभयो भने, दुईमा तपाईँले पढ्नुभयो भने दोस्रो सेन्टेन्समा के पाउँछ भने तिनी कर उठाउनेहरूमा प्रमुख थिए अनि धनी थिए। किनकि यो धनी भन्ने यो अनि उनी धनी थिए भनेर यो गर्ने डिस्क्रिप्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनकि कर उठाउने मान्छेहरू धनी थिए है। कर उठाउनेहरूले चाहिँ त्यसरी चाहिँ अत्याचार गर्थे साधारण मान्छेहरूलाई, अनि साधारण मान्छे असल मान्छेहरूले उनीहरूलाई एकदमै रुचाउँथेन। त्यही कारणले गर्दा यिनीहरू चाहिँ जहिले पनि बाइबलमा तपाईँले पढ्नुभयो भने कर उठाउनेहरू र पापीहरू सँगसँगै पाउनुहुन्छ। अनि पापीहरूमा पनि तल्लो लेभलको पापी चाहिँ के मानिन्थे, यी कर उठाउनेहरू मानिन्थे। किनभने यिनीहरू चाहिँ पहिलो कुरा पहिलो कुरा यहुदीहरूमा सबैभन्दा एउटा महान आज्ञा थियो। हामीले अस्ति भर्खर महान आज्ञा हामीले पढिरहेका थियौँ, तैँले तेरा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर है। अनि तपाईँले यो चाहिँ जान कहाँबाट आएको भने व्यवस्थाको पुस्तकबाट आएको। व्यवस्था 6 त्योभन्दा अलिकति अगाडि हेर्नु भने तेरो एउटै मात्र परमेश्वर छन्, त्यो बाहेक अरू कसैलाई पनि नपुज्नु, कसैलाई पनि नपुज्नु। अनि सबैभन्दा ठुलो आज्ञा नै के थियो? तर एकजना मात्र परमेश्वरलाई, जो यहुदाका परमेश्वर हुनुहुन्छ त्यसलाई मात्र पुज्नु भनेर चाहिँ यो महान आज्ञा थियो। अनि त्यो महान आज्ञालाई उल्लङ्घन गर्नु भनेको चाहिँ सबैभन्दा महान पाप थियो। एकदमै ठुलो पाप गर्नु भनेको नै परमेश्वरलाई नपुजेर अरू देवी देवतालाई पुज्नु। अब फेरि अर्को कुरा हामीले यहाँनिर किन पनि ऊ एकदमै तल्लो स्तरको पापी थियो भने जकायास जस्तो मान्छेहरू कर उठाउने चाहिँ, किनकि रोमीहरू, तपाईँहरूले जुलियस सिजर भन्ने कतिजनाले सुन्नुभएको छ? जुलियस सिजरबाट चाहिँ रोमी साम्राज्यको शक्ति चाहिँ बढेर गएको। उनीहरू पहिला उनीहरू साम्राज्य थिएन, उनीहरू पनि एउटा सानो देश रिपब्लिक नै थिए। तर जुलियस सिजरको समयदेखि चाहिँ उनीहरू साम्राज्यमा परिणत हुँदै गए। अनि उनीहरूले आफ्नो साम्राज्य चाहिँ पुरा एम्पायर चाहिँ पुरा बढाउँदै गए। अनि जुलियस सिजर जो थियो, जसले चाहिँ आफ्नो एम्पायरलाई सुरु गरे, ऊदेखि चाहिँ के भन्दा रोमीको जति रोमी साम्राज्यका सम्राटहरू अथवा एम्पररहरू चाहिँ आफैले आफैलाई भगवान मान्थे। त्यहाँदेखि उसको छोरा, आफूले एडप्ट गरेको छोरा, जसले उसले पनि के भने नि अब म नै भगवान हुँ। अनि जति पनि रोमी साम्राज्यभरि मान्छेहरू बस्थे, अनि रोमी साम्राज्यका मान्छेहरू अनि रोमी देश आफैको मान्छेहरूले चाहिँ त्यहाँको उयसलाई चाहिँ के गर्थे, पुज्नु पर्थ्यो, भगवान मानेर चाहिँ है, परमेश्वर मानेर पुज्नु पर्थ्यो। तर यहुदीहरूलाई सबैभन्दा महान आज्ञा के भनेको छ? अरू कसैलाई पनि नपुज्नु, केवल तेरा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र सारा समझले प्रेम गर्नु। अनि रोमी साम्राज्यलाई यहुदीहरूलाई पनि अब के गरिरहेछ, अब परमेश्वर चाहिँ यो सम्राट आफै नै हो, यसलाई नै तिमीहरूले पुज्नुपर्छ भनिरहेको छ। अब यस्तो समयमा है त्यो परमेश्वरको महान आज्ञालाई उल्लङ्घन गर्न लाउने लागि काम गर्ने कर उठाउने व्यक्तिहरू, त्यो माथि पनि आफ्नै दाजुभाइहरूलाई, आफ्नै मानिसहरूलाई ठग्ने, ठगेर है अत्याचार गर्ने, बिचाराहरूले दुःख र मेहनत गरेर कमाएको पैसाहरू लुट्ने मान्छे, यो कारणले गर्दा चाहिँ एकदमै तल्लो स्तरको थियो। त्यही कारणले गर्दा बाइबलमा बारम्बार बारम्बार झन् यूहन्नाको पुस्तकमा पाउनुभयो भने त त्यहाँनिर त खालि कर उठाउने र पापी उनीहरू। हामी लुका 19:2 हामी फेरि पढौँ। त्यहाँ जकयास अर्थात् शुद्ध अनि पवित्र नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख थिए, अर्थात् पापीहरूको प्रमुख थिए। अब कसरी लुकाले के भन्नु खोजेको है, शुद्ध जकयास शुद्ध मानिस चाहिँ पापीहरूको के थिए? पापीहरूको पनि प्रमुख थिए। यस्तो व्यक्ति, हामी अर्को स्लाइडमा हेरौँ त, यस्तो व्यक्तिले चट्टै तलतिर आएर एउटा इच्छा राखेका हामी पाउँदछौँ। उसले येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहन्थे। यो व्यक्ति जो चाहिँ समाजबाट हटक, जसले के अरे परमेश्वरको विरुद्धमा गरेको सबैभन्दा पापी मानिने मान्छेले एउटा इच्छा राखेका हामी पाउँदछौँ। र त्यो इच्छा चाहिँ के हो? येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहन्थे। को त येशू? अनि उहाँको इच्छा चाहिँ मैले यहाँनिर एकदमै इमेन्स भनेको छु। त्यो भनेको चाहिँ अति नै धेरै इच्छा राखेका थिए। यो किन यति साह्रो धेरै इच्छा राखेको थिए भन्ने कुरालाई हामी अलिकति तलतिर आएपछि हामी बुझ्नेछौँ। अनि तर उसकोमा एउटा समस्या हामी पाउँदछौँ। फेरि 3मै हामीले हेऱ्यौँ भने येशू को हुनुहुँदो रहेछ भनेर हेर्न चाहन्थे, तर यहाँनिर भन्छ, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। फेरि होइन, तर पुड्को भएको हुनाले गर्दा तिनले देख्न सकेन भनेपछि उसको यहाँनिर चाहिँ लुका अनुसार चाहिँ के भनेको छ, ऊ सानो एउटा आफ्नो शरीरको बनावटको कारणले गर्दाखेरि उसले देख्न सकेन। त्यति मात्र होइन, यहाँनिर चाहिँ एउटा मात्र रिजन जस्तो लाग्छ, तर लुकाले 2 अध्याय 2 पदमा नै यत्रो ठुलो केस बनाएको छ। कुन कारणले गर्दा चाहिँ जकयासले चाहिँ येशू ख्रीष्टलाई हेर्न सक्दैनन् भनेर। खालि उसको शारीरिक बनावट, ऊ पुड्को भएको कारणले मात्रै नभएर, तर उसको चाहिँ ऊ एकदमै समाजबाट हटक, पापी, नीच, तल्लो स्तरको मान्छे भएको कारणले गर्दाखेरि पनि उसले चाहिँ येशू ख्रीष्टलाई हेर्न सक्ने थिएनन्। किनभने त्यस समयमा जकयास र येशू ख्रीष्ट चाहिँ दुईटा पोलर अपोजिट भन्छ, एकदमै ओल्लो छेउ र पल्लो छेउको व्यक्तित्वहरू थिए। येशू ख्रीष्ट सबै समाजले मन पराएको यहुदी जातिहरूले है, किनकि येशू ख्रीष्टले विभिन्न ठाउँमा जाँदै रोगीलाई चङ्गाइदिने, लङ्गडालाई खुट्टा दिने, भोकाहरूलाई खाना दिने, प्यासाहरूलाई पानी दिने, अनि उहाँले यस्तो विभिन्न कामहरू गर्नुभएको थियो। शिक्षा, टिचिङ, उहाँलाई त सबैले हामीले बाइबलमा बारम्बार पाउँदछ गुरुज्यू भनेर सम्बोधन गरेको। भनेपछि गुरुज्यू भन्ने चाहिँ यो शब्द चाहिँ एकदमै आदरणीय थियो। हाम्रो क्याम्पमा सर कसैलाई भन्यो भने सर जो पाए त्यसलाई भन्दैन नि होइन, सर भनिसकेपछि हामी जहिले जहिले पनि सर भन्छौँ, म्याडम भन्छौँ, त्यो भनेपछि हामीले के एकदमै यो चाहिँ आदर जनाएको हुन्छ। त्यस्तै यहाँनिर येशू ख्रीष्टलाई पनि गुरुज्यू भनेर सम्बोधन गरिन्थ्यो। अब तर ठ्याक्कै उल्टा चाहिँ जकयास जसलाई चाहिँ समाजबाट हटाइएको भन्ने बित्तिकै हामी नेपालीहरूलाई त एकदमै राम्रो थाहा छ, हामी समाजबाट हटाउँदा कस्तो हुन्छ। पहिला, अहिले त त्यस्तो छैन, तपाईँहरूलाई कतिजनालाई थाहा होला। हामी पनि क्रिस्चियन हुँदाखेरि हामी जयगाउँमा 92को अन्तिमतिर है, 92, 93तिर हामीले जब हाम्रो परिवारले प्रभु पाए, त्यस समयमा हामी राईगाउँमा थियौँ है, अझै पनि राईगाउँ छ। त्यो राईगाउँबाट एक किसिमले हाम्रो पास्टर्सदेखि लिएर हामी सबैलाई नै समाजबाट हटक गरिएको थियो। अब चाहिँ यिनीहरू चाहिँ बिग्रे है, यिनीहरू चाहिँ के अरे उता विदेशी धर्म पछ्याउने भयो, यिनीहरू चाहिँ सबै बिग्रे भनेर हाम्रो राई खानदानहरूले हामीलाई हटाइएको थियो, त्यहाँबाट समाजबाट अलिकति हटक भइएको थियो। त्यस्तै त्यो भइसकेपछि हाम्रोमा उनीहरूसँग आउजाउ पनि हुँदैन, हो किन? त्यस्तै समस्या थियो। अब हामी पनि यहाँनिर तपाईँहरूलाई कसैलाई कतिलाई थाहा छ छैन त्यस्तो खालको रिजेक्सन रिजेक्सन हुन्छ नि, एक प्रकारको इन्कार, तिरस्कृत हुनुभएको छ कि छैन। तर तिरस्कृत भएकोमा चाहिँ अर्को एउटा के पनि हुन्छ भने जब म तिरस्कृत, कसैले मलाई, समाजले मलाई हटाउँछ भने म त्यो समाजमा, उहाँहरूले त हटायो, उहाँहरूले त मलाई हेर्न चाहँदै चाहँदैन, त्यो कुरा त प्रष्ट भइगयो। त्यही कारणले गर्दा उनीहरूले मलाई आफ्नो के अरे खानदानहरूबाट, परिवारहरूबाट निकाले। तर त्यसको अपोजिट रियाक्सन पनि, उल्टो रियाक्सन पनि हुन्छ। त्यो चाहिँ के भने म पनि त्यसमा जान चाहदिनँ नि, हो कि मान्छे नै त हुँ आखिर। यदि मलाई कसैले हेर्न चाहँदैन भने म चाहिँ हेर्न चाहन्छु त त्यसलाई चाहदिनँ नि। मेरो पनि आफ्नै घमण्ड छ, आफ्नै उयो छ। मलाई बोलायो भने ठिकै छ, तर मलाई हेर्न चाहँदैन भने मेरो पनि आफ्नै समाज छ, म आफ्नै सर्कल बनाउँछु अनि म आफ्नै किसिमले मेरो जीवन चाहिँ म बिताउँछु। अब त्यस्तै जकयासको जीवनमा पनि थियो। जकयास समाजबाट हटाइएको थियो, तर एउटा कुरा बुझ्नुपर्ने के छ भने तर जकयास चाहिँ उसको यहुदी जातिले मात्रै, यहुदी जातिबाट मात्रै हटक भएको थियो, तर ऊ एकदम इकोनोमिकली, फाइनेन्सियली, पैसा रूपमा ऊ धनी थिए उसमा, किनकि ऊ त के अरे रोमी साम्राज्यको त्यहाँ त्यतिखेरको सरकारको माथिल्लो माथिल्लो लेभलको मान्छेहरूसँग उठबस थियो उसको, है। त्यही कारणले गर्दा उसलाई त प्रशस्तता पनि छ, उसलाई यहुदीहरूले पो उसलाई हटाएको, यहुदीहरूले पो वास्ता गर्दैनन् त। तर त्यहाँनिर अहिले हामीले सोच्दाखेरि त्यो समयको संसार चाहिँ एकदमै उराट लाग्दो, एकदमै रिमोट थियो भनेर हामीले सोच्नु हुँदैन। त्यो समयमा पनि सिटी प्लानिङ्सहरू, अझै रोमी साम्राज्यमा जहाँ जहाँ उनीहरूको प्रान्त परेको थियो उनीहरू पनि धेरै डेभलपमेन्ट हुन्थ्यो। अनि विभिन्न ठाउँको देशको मान्छेहरू, बाइबलमा तपाईँले अन्य जाति, अन्य जाति, अन्य जाति भन्ने पाउनुहुन्छ नि, त्यो भनेको चाहिँ यहुदी जाति छोडेर सबै अरू जातिहरू, है, सम्पूर्ण अरू जातिहरू भनेको हो। भनेपछि अन्य जातिहरू पनि धेरै थिए त्यहाँनिर, संसारभरिका मान्छेहरू आउँथे। अनि उनीहरू चाहिँ उसको चाहिँ रहनसहन, उठाइ बसाइ चाहिँ अरू जातिहरूसँग थिए र ऊ एक किसिमले यहुदी जातिहरूबाट तल्लो स्तरमा गिरेको थियो, तर अरू ठाउँमा उसको आफ्नै सर्कल थियो र उसलाई कुनै मतलब थिएन के अरे यहुदी जातिहरूसँग नै जानको निम्ति। भनेपछि उसकोमा अब यहुदी येशू ख्रीष्टलाई हेर्नबाट वञ्चित हुने कुराहरू, पहिलो कुरा उसको हाइट भयो। उसको हाइटले गर्दा उसलाई हेर्न मिलिरहेको छैन। उसको एक प्रकारको इगो, है, नेपालीमा त के भन्छ यसलाई शब्दलाई, एक प्रकारको घमण्ड, अहमपना भनौँ होइन, हाम्रोमा त्यो अहमपनाको कारण गर्दा र उसको धन, त्यस समयमा बाइबल अनुसार त के भन्छ, धनी मान्छेलाई स्वर्गको राज्यमा पस्नुभन्दा त बरु केलाई, के को नात्रीबाट भन्नुहोस् त, बरु ऊँटलाई एउटा सियोको नात्रीबाट पस्न सजिलो हुन्छ भन्नुको मतलब एकदमै धेरै गाह्रो हुन्छ भनेको। अब त्यसमाथि पनि ऊ धनी थिए। येशू ख्रीष्टलाई हेर्ने इच्छा राखे, तर कसले? जकयासले। इच्छा एकतिर छ उसको, समस्या अर्कोतिर छ। हामीले समस्यालाई एकपल्ट याद गरौँ, फेरि एकपल्ट विचार गरौँ, कति धेरै ठुलो समस्या। पहिलो कुरा त येशू यहुदी थिए। अब येशूलाई हेर्नुपर्छ भने उसले त्यो जसले उसलाई तिरस्कार गरेको छ हेर्नै चाहँदैन, त्यो हेर्नै नचाहने मान्छेहरूको भिडमा ऊ पस्नु पर्यो। फेरि जबरजस्ती उसलाई मान्छेले थुके पनि, के अरे कराए पनि, तिरस्कार गरे तापनि ऊ त्यो मान्छे भएकोमा, त्यो मान्छेको भिडमा ऊ पस्न पर्छ। साह्रै गाह्रो कुरा हो। तपाईँहरूलाई कस्तो लाग्छ भने हामी मानिस नै भएको कारणले गर्दाखेरि जसले हामीलाई हेर्न चाहँदैन त्यससँग फेरि जबरजस्ती त्यो निहुरेर जान कति गाह्रो हुन्छ, साह्रै पर्छ, अति साह्रो पर्छ है। ल बल्ल बल्ल जानु त गए, जेसुकै उसको आफ्नो अहमपना, घमण्ड सबै कुरालाई छाडेर ऊ गयो अरे। त्यो भिडमा फेरि के छ उसलाई, त्यसमाथि पनि ऊ पुड्को भएको कारणले गर्दाखेरि उसले येशूलाई हेर्न सक्दैन है। समस्या ठुलो छ, तर उसको समस्या भन्दा ठुलो अझै के छ, उसको इच्छा छ। अनि जहाँ इच्छा त्यहाँ उपाय, त्यो हामी 4 हेर्नेछौँ। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। 4मा तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। अर्को स्लाइड हेर्नु त हामी, नेक्स्ट स्लाइड। समस्या धेरै ठुलो छ, तर उसको इच्छा जुन छ त्यो चाहिँ समस्याभन्दा ठुलो छ। यस कारणले गर्दाखेरि उसले उपाय पनि निकाले। समस्या ठुलो छ, समस्या भन्दा पनि येशूलाई हेर्ने इच्छा अझ ठुलो छ। यस कारणले गर्दाखेरि त्यो इच्छा अनुसार उसले उपाय निकाले। यो उपाय किनकि यहाँनिर हामी हेर्दछौँ भने के भन्दा चारले उनी अघि अघि दौडेर गए। अहिलेको जुगमा यहाँनिर म पास्टर भए तापनि कुद्दाखेरि केही पनि हुँदैन। म हिजो अस्ति उयसमा पनि है मजाले चर्चभित्र नै मजाले गीत त्यो उयसमा यसुवा ब्यान्डको उयस गीतमा यस्तो गुतेको जस्तो गरिरहेको थिएँ होइन, कुदिरहेको थिएँ, कसैलाई वास्ता छैन। कति बेला के अरे पास्टर जोन पनि कुदिरहेको देखेको, तपाईँले कतिचोटि देख्नुभयो होला, के मतलब हुन्छ त? केही होइन नि, केही छैन, कुद्दाखेरि केही हुँदैन। अनि रुखमा चढे है, ऊ अघि अघि कुदेर गएर के गरे, रुखमा पनि चढे। रुखमा जो पनि चढ्छ नि, कतिजना तपाईँहरू रुखमा चढ्ने अङ्कलहरू विशेष गरी कतिजना एक्सपर्ट हुनुहुन्छ, कतिजना रुखमा चढ्नु भएको छ? दाजुहरू हात उठाइदिनुहोस् त, कतिजना रुखमा चढ्न सक्नुहुन्छ? तपाईँ कति उमेरको भइन्जेलसम्म रुखमा चढिदिनु भयो भनिदिनुहोस् त। लास्ट टाइम रुखमा चढेको कति उमेरको? 25-26 वर्ष हुँदाखेरि पनि तपाईँ रुखमा चढ्नु भएन त? कसैले के भने त अझै तपाईँलाई त ओ कस्तो खतरा कस्तो कस्तो रुखमा चढ्छ भन्ने होला होइन, हामी त सक्दैनौँ त, कसरी चढ्छ सिकाइदिनुहोस् न पनि भने होला, कसैले केही भनेन। तर यहुदीहरूको समयमा जतिखेर यो बाइबल लेखिएको छ त्यो समयमा रुखमा चढ्नु भनेको चाहिँ अर्कै हो कुरा। त्योभन्दा पनि अझै कुद्नु, ठुलो मान्छे, जवान, के अरे लोग्ने मान्छे, त्यो समयमा लोग्ने मान्छे कुद्नु भनेको त्यो भन्दाखेरि एकदमै अप्ठ्यारो है, त्यो भन्दाखेरि एकदमै शरमको कुरा अरू केही पनि थिएन। कुद्नु त कुद्यो ठिकै छ, त्यसमाथि पनि रुखमा चढ्नु भनेको त झनै शरमको कुरा थियो। तर यी दुइटै कुरा चाहिँ के गरे, कसले गरे? जकयासले। किन गरे भनिदिनुहोस् न, किन गरे? किनकि जकयासले के हेर्न परेको थियो अथवा कसलाई हेर्न परेको थियो? येशूलाई। येशूलाई हेर्ने इच्छा यति धेरै ठुलो थियो, उसलाई त्यो शरम लाज केही मानेन, ऊ कुदेर गए अनि रुखमा चढे। त्योभन्दा नि मलाई साह्रै मनपर्ने कुरा चाहिँ त्यहाँ तलतिर छ है, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। यसले के भन्दछ भनिसकेपछि जकयासले हेर्ने इच्छा मात्र राखेन, इच्छा राखेर उसले फेरि के अरे त्यो है येशूको विषयमा हरेक कुरा सानो सानो कुराहरू, सायद उसले येशू कोसँग आउँदै हुनुहुन्छ है, कस्तो लुगा लाउनु भएको छ, कति टाइममा कुन एङ्गलमा बस्दाखेरि ठिक्क हुन्छ भन्ने कुरा उसले सबै कुरा के गरेको थिए, रिसर्च गरेको थियो, स्टडी गरेको थियो। हावासिङमा येशूलाई म हेर्छु, हेर्ने इच्छा मात्रै गरेको होइन, तर उसको इच्छा सँगसँगै उसले एकदमै अध्ययन पनि गरेको थिए। कसको विषयमा? येशूको विषयमा, जसको कारणले गर्दा जुन अध्ययनले चाहिँ उसलाई येशू हेर्न सहयोग पुग्थ्यो। यस कारणले गर्दा ऊ अघि अघि चढेर के गरे त, उसले थाहा पाइसकेको थियो अब यो अन्जिरको बोटमा चढ्यो भने अनि यो अन्जिरको रुखमा यो हाँगामा बस्दाखेरि म येशूलाई ठ्याक्कसँगले देख्न सक्छु भनेर उसले के गरे, रिसर्च पनि गरे। उसले पहिलो कुरो हामीले के गरे, जकयासले येशूलाई हेर्ने ठुलो इच्छा गरे। दोस्रो कुरामा इच्छा मात्र होइन, उसले उपाय पनि निकाले र ऊ चाहिँ के गरे, अन्जिरको रुखमा चढे। यहाँनिर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले र मैले येशूलाई हेर्ने इच्छा गर्नु सबैभन्दा ठुलो कुरा हो है। अनि हामी इच्छा त गर्छौँ, तर बेला बेला येशूसँग सम्बन्ध राख्ने कुराहरूमा हामी अगाडि बढ्न सक्दैनौँ हाम्रो आफ्नै समस्याहरूको कारणले गर्दाखेरि। सायद हामी सन्डे स्कुलमा येशूलाई हेर्नको निम्ति हामी यसरी चर्चमा आएर सेवकाई गर्दाखेरि येशूलाई हेर्न सक्छौँ होला है। त्यो एउटा तपाईँको लागि येशूलाई हेर्ने एउटा मौका होला। तर यहीँनिर चाहिँ समस्याहरू पनि आउँदछ। ठ्याक्कै सेवामा आउने बेलामा चाहिँ घरमा के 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 आइपर्छ, अथवा कामको कारणले गर्दाखेरि, के कारणले गर्दाखेरि, के कारणले गर्दाखेरि हामी येशूलाई हेर्न सक्दैनौँ। तर म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, यो उत्साह गर्न चाहन्छु, तपाईँले साँच्चै नै येशूलाई हेर्ने इच्छा राख्नुभयो भने कुनै पनि यस्तो एउटा परिस्थितिहरू, च्यालेन्जेसहरू छैन जसले येशूलाई हेर्नबाट तपाईँलाई रोक्दछ। तपाईँ र मैले पनि जसरी जकयासले त्यो सिकामोर ट्री अथवा त्यो अन्जिरको रुखलाई भेटे, त्यसरी नै हाम्रो अन्जिरको रुखलाई पनि येशूलाई, जसले येशूलाई हेर्न सहयोग गर्दछ, त्यो अन्जिरको बोटलाई खोज्न आवश्यकता छ। त्यो अन्जिरको बोट सायद हुनसक्छ बिहानै उठेर परमेश्वरसँग प्रार्थना गर्ने तपाईँको लागि, अथवा हुनसक्छ तपाईँले अन्जिरको रुख सुत्नुभन्दा अगाडि बाइबल पढ्ने, अथवा तपाईँ यहाँनिर सेवकाईमा एभ्री सन्डे तपाईँहरू सेवकाईमा आउने, प्रभुको के अरे आराधनामा उपस्थिति हुने। के हो तपाईँको त्यो अन्जिरको रुख? अथवा तपाईँले पास्टरलाई सहयोग गर्ने, मण्डलीमा अरू अन्य के अरे अगुवाहरूसँग, अगुवा लिडर्सहरू एल्डर्स ग्रुपमा बसेर तपाईँले त्यहाँनिर सेवकाई गर्ने, आमाहरूको सङ्गतिमा उपस्थिति हुने, जवानहरूको सङ्गतिमा उपस्थित भएर जवान सङ्गतिमा एकदमै आफ्नो सम्पूर्ण जीवन लाउने, केही पनि हुनसक्छ। के हो तपाईँको त्यो अन्जिरको रुख जसले चाहिँ येशूसँग नजिक तपाईँलाई बनाउँदछ? हामीले खोज्नेछौँ र म पनि खोज्नेछु र अनुरोध गर्दछु तपाईँहरूले पनि खोज्नुहोस् त्यो अन्जिरको रुखलाई। तेस्रोमा हामी हेर्नेछौँ, अहिलेसम्म हेर्दाखेरि जकयासले के गर्थ्यो? हामीले अहिलेसम्म के जकयासले चाहिँ येशूलाई हेर्ने ठुलो इच्छा गरेको हामीले पायौँ। अब तेस्रोमा हामी पाँचमा पुग्दाखेरि तर वास्तवमा त जकयासले भन्दा पनि धेरै चाहिँ जकयासलाई चाहिँ येशूले हेर्न चाहनु भएको रहेछ। यो कुरा म यहाँनिर हेरौँ। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जकयास, चाँडो ओह्रेल आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। अब यहाँनिर एकपल्ट तपाईँले कसरी पढ्नु भएको थियो यसलाई, तर जति जतिखेर म पढ्छु त्यति नै मलाई कस्तो एक्साइटेड भएर आनन्द आएर आउँछ। याद गर्नुहोस् न, येशू ख्रीष्ट चाहिँ अहिलेसम्म येशू ख्रीष्ट र जकयासको बिचमा टेलिफोनमा कुरा भएको छैन है, अथवा मोबाइलमा पनि टेक्स्ट मेसेज भएको छैन, फेसबुक मेसेज पनि भएको छैन, थाहै छैन। खालि जकयासले मात्र अहिलेसम्म जकयासले कसैलाई भनेको पनि छैन, उसले आफ्नो इच्छा भित्र मात्रै राखेको छ, किनकि कसैलाई भन्न पनि सक्दैन। त्यो इच्छा, उत्कट इच्छा येशूलाई राख्ने हेर्ने विचार गरे। येशू ख्रीष्टलाई थाहा नहुनु पर्ने नि त है, तर येशू ख्रीष्ट लखर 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 त्यही बाटो आउनुभयो जहाँनिर जकयासले रिसर्च गरेर पत्ता लगाएको थियो। सुइँ आएर टक्कसँगले त्यही रुखको मुनि जहाँनिर जकयास चढेको छ त्यहाँनिर नै टक्क उभिएर जकयास जहाँनिर छ टक्कसँगले माथि हेर्नु कस्तो कुरा हो, कसरी कहाँबाट सम्भव भयो? विचार गर्नुभयो तपाईँले? जकयास नै भएको त्यही रुखको मुनि टक्क उभिएर ठक्कसँगले माथि हेर्दाखेरि जकयासको आँखा येशू ख्रीष्टको आँखासँग टक्क जुध्यो होला है। त्यो जुत्दाखेरि, त्यो आँखामा आँखा जुत्दाखेरि जकयासको एक्साइटमेन्ट एकपल्ट हामीले तपाईँले यसो महसुस गर्न सक्नुहुन्छ है। हामी महसुस गरौँ त कस्तो भयो होला। जकयासले त सोचेकै थिएन, उसले त सायद सोचेको थियो होला म रुखमाथि चढ्छु, येशू ख्रीष्टलाई यसो हेर्नु पर्यो, येशू ख्रीष्टको विषयमा धेरै जानेको थिएँ, उहाँ सल्लाह आउनुहुन्छ, उहाँ थुर्क जानुहुन्छ, यसो देखे पनि नदेखे पनि मतलब भएन। तर उसले चाहिँ हेर्ने इच्छा गरेको थियो। तर विपरीतमा यहाँनिर के भयो, येशू ख्रीष्टको आँखा चाहिँ जकयासको आँखासँग टक्क जुध्यो। त्यतिमा पहिलो सरप्राइज जकयासलाई, आँखा जुध्यो। त्यसपछि के भन्छ फेरि, आँखा मात्र जुधेन, जकयासले चाहिँ येशू ख्रीष्टले ए जकयास, जकयासको अर्थ के हो? जक्काईको अर्थ के हो? के हो भनिदिनुहोस्? शुद्ध, पवित्र, निष्कलङ्क। तर जक्काई को थियो? कर उठाउनेहरूको प्रमुख, जसको अर्थ के हो? कर उठाउनेहरूको प्रमुख भन्नुको अर्थ चाहिँ के हो? लुकाको भनाइमा पापीहरूको प्रमुख। तर येशू ख्रीष्टले के भन्नुभयो? ए जकयास, अर्थात् ए शुद्ध अनि पवित्र निष्कलङ्क व्यक्ति। यो उसको लागि अर्को ठुलो सरप्राइज। प्रभुले तपाईँ र म जस्तो सुकै अवस्थामा हामी किन नहौँ, तपाईँले आफूलाई एकदमै तल्लो स्तरको पापी नै किन नसम्झनुहोस्, तपाईँ र मैले धेरै गल्तीहरू किन नगरेका हौँ, हामी मानिस हौँ, हामी कोही पनि सिद्ध छैनौँ। एउटै मात्र व्यक्ति हुनुहुन्छ जो येशू ख्रीष्ट हुनुहुन्छ। हामी येशू ख्रीष्ट हुन सक्दैनौँ किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो, हामी मानिस हौँ। हामी जस्तो सुकै अवस्थामा किन नहौँ, तर जकयासले जस्तै उत्कट इच्छा येशूलाई हेर्ने हामी राख्दछौँ भने उहाँले तपाईँ र मलाई जकयासलाई जस्तै ए शुद्ध अनि निष्कलङ्क भएका व्यक्ति म कहाँ हो भन्नुहुनेछ। हालेलुया। जसरी येशूले जकयासलाई संसारका मान्छेले, यहुदी जातिले सबले तिरस्कार गरेका थिए, सबैले व्यवस्था गरेका थिए, तर पनि येशूले उसको नाउँ काटेर बोलाउनु भयो, ए जकयास, ए निष्कलङ्क व्यक्ति है। नाम मात्रै बोलाउनु भयो र तल ओर्लेर आऊ, म आज तिम्रो घरमा के गर्नु परेको छ? भोजन खानु परेको छ। अनि के गरे? जकयास तल ओर्लेर आए अनि उहाँ गएर उहाँ भोजन खानुभयो। त्यहाँदेखि तल आएर हामी हेर्नेछौँ उहाँको घरमा उद्धार आए। जब येशू ख्रीष्टसँग सम्बन्ध गाँसियो, जब आँखा जुधियो, जब येशू ख्रीष्टले बोलाउनु भयो, सङ्गति भयो, तब एउटा अचम्मको परिवर्तन चाहिँ जकयासको जीवनमा आयो है। अचम्मको परिवर्तन। जकयास जसले चाहिँ लुट्ने उसको काम, उसको त एउटा हेबिट बानी बसिसकेको थियो। एउटा बानी बसिसकेपछि कस्तो हुन्छ मलाई थाहा छैन, माफ गर्नु होला है, म कसैलाई भनेको होइन, हाम्रोमा एउटा उदाहरण दिनु मन लाग्यो नि, किनभने बानी भनेको चाहिँ कस्तो हेबिट भन्ने चिज। हामीलाई खैनी खाने बानी हुन्छ नि सबैलाई, कसैलाई तपाईँलाई खाने, यदि खाने यहाँ कोही पनि हुनुहुन्न होला है, तर पहिला त पक्का पनि खानु भएको थियो, कसै न कसै हुन्छ, तर कसैलाई थाहा छ खैनी खाने बानी। यो बानी यस्तो खैनी त के हो र है, यो खाँदाखेरि गिजा फाटिन्छ, त्यहाँदेखि त्यसले क्यान्सर हुन्छ कि के हुन्छ, सबै कुरा थाहा छ, जस्तो सुकै होस्, तर बानी हो नि त, बानी होइन। यो बानी छुट्याउन कस्तो गाह्रो पर्छ। कतिजनाले यो महसुस गर्नु, जस्तै कसैले सिगरेट खानुहुन्छ भने सिगरेट खाने बानी के हो र, यो त्यो धुवाँ त तान्नु छ है, त्यो धुवाँले उल्टा बिगार गर्छ, सबै कुरा थाहा छ, त्यसले फाइदा भन्ने एक छिट्टा गर्दैन, त्यसले शरीरलाई झन् खतम पारेर हामीले लास्टमा त के अरे अन्तिमसम्म मृत्युमा नै डोर्याउँछ, मृत्युसम्म नै पुऱ्याउँछ। तर पनि यो सिगरेट खानेलाई नखाइकन नै हुँदै हुँदैन, खानै पर्छ, किनभने यो चाहिँ बानी हो, यसलाई छुट्याउन यस्तो गाह्रो पर्छ। कतिजनाले छोड्नेहरूलाई छोड्दाखेरि कस्तो गाह्रो पर्यो होला होइन, तपाईँहरू सबैले छोडिसक्नु भएको छ, मलाई थाहा छ। मेरो भनेको चाहिँ अब जकायसलाई पनि एउटा बानी परेको थियो, त्यो चाहिँ के हो भने धन कमाउने, अर्काबाट चाहिँ लुट्ने होइन, आरामको पैसा लिने, के अरे 10,000 मागेको ठाउँमा 10,000 मागेको ठाउँमा आफ्नो जनताहरूबाट, आफ्नै मान्छेबाट 20,000 उठाउने, 10,000 उता दिने, 10,000 आफू चाहिँ, अनि त्यसले सुख चयन गर्ने। उसलाई बानी परेको थियो, कति वर्ष भइसकेको थियो। तर येशूसँग जब उसको भेट भयो, सङ्गति भयो, त्यो बानी चट्टै छुटेर गयो, उसको जीवन परिवर्तन भयो है, जीवन नै परिवर्तन भयो। अनि हेर्नुहोस् है, अब त्यस्तो व्यक्ति जसले पैसा लिने बानी भइसकेको मान्छेले यसो भन्दछ, जकयासले खडा भएर भन्यो, येशूसँग सङ्गति भइसकेपछि खडा भएर भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। यस्तो बानी परेकोले तँ कसरी गर्न सक्छ होला? तपाईँ र मेरो केसँग बानी परेको छ? तपाईँलाई थाहा छ, मलाई थाहा छ। जुन बानी तपाईँलाई बारम्बार घोच्दछ है, यो चाहिँ म छोड्न चाहन्छु, यो कुरा चाहिँ म गर्न, मलाई थाहा छ यो कुराले न मेरो परिवारलाई, न मेरो जीवनलाई, न मेरो परमेश्वरसँगको सम्बन्धमा, न मेरो साथीभाइहरूसँग, न मेरो मण्डलीहरूसँग केहीमा पनि फाइदा गरेको छ। त्यो फाइदा नगरेको बानी हामी सबैमा एउटा एउटा छ, कसैसँग त दुईवटा, तिनवटा, चारवटा, 10वटा पनि हामीसँग छ होला। त्यो बानीलाई तपाईँ छुटाउन चाहनुहुन्छ, आज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आउनुहोस् येशूसँग हामी जाउँ, येशूसँग सङ्गति गरौँ। साँच्चै नै येशूमा त्यो शक्ति छ जसले तपाईँ र मेरो त्यो बानीलाई चट्टसँगले फेरिनेछ। जीवन कम्प्लिटली परिवर्तन गराउने शक्ति येशूसँग छ। के तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? येशूसँगको त्यो इन्काउन्टर, यदि तपाईँले आजसम्म तपाईँको त्यो बानी है, हाम्रो व्यवहार परिवर्तन भएको छैन भने म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, सायद तपाईँ र मेरो इन्काउन्टर येशूसँग अनि हाम्रो उत्कट इच्छा येशूसँग कतै येशू हेर्ने इच्छा पुरा भएको छैन कि?
येशूसँग भेट्ने इच्छा पुरा भएको छैन कि? येशूले त अघिदेखि नै उहाँले एकदमै प्लान हुन्छ, जसरी येशू क्रिस्टले जकयासलाई हेर्ने इच्छा त येशू जकयासले भन्दा पनि धेरै गरेको रहेछ नि त, जुन कुरा हामीले 5मा आएर थाहा पायौँ। येशू क्रिस्ट अझै पनि तयार हुनुहुन्छ तपाईँसँग त्यो झम्का भेटको लागि। तपाईँ र म तयार छौँ कि छैनौँ? र अन्तमा एउटा कुरा म भन्न चाहन्छु, जुन देखाइदिनुहोस् त मलाई। जकयास ऊ फेरि त्यस्तो कहिले पनि फेरि जस्तो थियो, ट्याक्स उठाउने कर उठाउने व्यक्ति थियो, ऊ फेरि कर उठाउने व्यक्ति भएन। मैले किन भनेको भने अब यहाँनिर बाइबलमा हेर्नुहोस् है, लुकाकै पुस्तकमा पनि तपाईँहरूले बाइबल पढ्नुभएको छ भने कर उठाउने व्यक्ति, कर उठाउने व्यक्ति, कर उठाउने, बाइबल लुकामा मात्रै चार खेप भनिएको छ, तर कर उठाउने व्यक्तिको नाम कहीँ पनि तोकिएको छैन। छ त? सबै ठाउँमा कर उठाउने व्यक्ति र एउटा के थिए, एउटा चाहिँ कर उठाउने व्यक्ति पापी जो चाहिँ प्रभुमा एकदमै आफूलाई नम्र बनाएर प्रार्थना गरेर अर्को फरिसी भन्नेको छ। अनि यस्तै प्रकारको कर उठाउने व्यक्ति र है अब कर उठाउने व्यक्ति भनेर भनिएको छ। तर यहाँनिर चाहिँ किन जकयासको नाम चाहिँ है कर उठाउने व्यक्ति, एकजना कर उठाउनेको प्रमुख थिए मात्रै भनेको भए नि हुन्थ्यो नि, किन जकयासको नाम चाहिँ किन चाहिँ यहाँनिर चाहिँ जकयासको नाम लेखियो भनेर चाहिँ स्कलर्सहरूले चाहिँ प्रश्न गरेछ अरे। यो एकदमै किन चाहिँ जकयासको नाम चाहिँ लिनु पर्यो त भनेर गर्दाखेरि पत्तो लाग्दाखेरि तपाईँहरूले क्लेमेन्ट भन्ने चर्च फादर, जो चाहिँ उहाँ चाहिँ चर्च हिस्टोरियन पनि हुनुहुन्छ है, क्लेमेन्ट अफ एलेक्जेन्ड्रिया भन्छ। एलेक्जेन्ड्रिया भन्ने इजिप्टमा पर्ने ठाउँ छ। त्यतिखेरको एकदमै पहिलाको है पहिलो शताब्दीको क्रिस्चियन जसले चर्च हिस्ट्री लेखेको छ, उहाँको अनुसार यो कुरा बाइबलमा पाइँदैन, उहाँ अनुसार जकयास जुन अहिले यहाँनिर कर उठाउने व्यक्ति, त्यही जकयास चाहिँ पछि गएर यहाँनिर जेरिकोमा थियो, तर पछि गएर सिसरिया भन्ने फेरि अझ माथि नाजरतको छेउछाउमा, नाजरत अलिकति बिचमा, त्यो देशको बिचमा पर्छ, ऊ चाहिँ अलिकति साइड भागमा पर्छ, एउटा सिसरिया भन्ने ठाउँ छ। अनि सिसरियामा चाहिँ उसले यो जीवन परिवर्तन भइसकेपछि उसले सेवकाई गरे, पास्टरको उसको जीवनकालभरि नै पास्टरीय सेवकाई गरे अरे। अनि वास्तवमा उहाँ अनुसार त्यो क्लेमेन्ट अफ एलेक्जेन्ड्रिया भन्ने फादर, चर्च फादर अथवा स्कलर विद्वान अनुसार नै त्यो चर्च चाहिँ त्यो चर्च फेरि पछि गएर चाहिँ तपाईँले कर्नेलियस भन्ने सुन्नुभएको छ नाम बाइबलमा लेखेको कर्नेलियस, कर्नेलियसले त्यही चर्चलाई पछि जकयास पछि उसले चाहिँ के गरे, उसले कन्टिन्युली उहाँ जकयास पछिको पास्टर चाहिँ कर्नेलियस भयो अरे। मैले यो भन्नुको कारण चाहिँ के हो भने उसको जीवन चाहिँ तँ परिवर्तन भएर फेरि केही नै होला जस्तो भएर परिवर्तन भयो, त्यहाँदेखि फेरि सेलाएर गएन। तर वान्स जिजससँग, येशूसँग भेट भयो, उसको जीवन परिवर्तन भयो र रेस्ट अफ the life उसको जीवनकालभरि नै फेरि ऊ साँच्चै नै जस्तो प्रकारले परिवर्तन, त्यो परिवर्तित जीवन जी नै राखे उसको मृत्युसम्म नै। र आज तपाईँ र मेरो पनि यदि परिवर्तन हुन्छ भने त्यो परिवर्तन चाहिँ एकछिनको लागि होइन, एक हप्ताको लागि होइन, एक महिनाको लागि होइन, एक वर्षको लागि होइन, तर जीवनकालभरिको परिवर्तन हुनुपर्दछ। मैले देखेको छु धेरै है, हप्तै पछि त नभनौँ महिनै पछि आएर है पश्चाताप गरेर जीवन, प्रभु अब म यस्तो जीवन जिउँदिनँ भन्ने हाम्रो जवान भाइ बहिनीहरू पनि है, धेरै विश्वासीहरूले झन्डै जस्तो महिनै पछि परिवर्तन गर्छ है, पश्चाताप गरिरहेको हुन्छ, तर फेरि गयो जैसे थिए होइन त। अनि कतिवटा जीवन, हाम्रो जीवन पनि त्यस्तै सायद हुनसक्छ। हामी चर्चमा हुँदाखेरि त स्वर्गदूत, फेरि घरमा पुगेपछि राँके भूत। अनि कतै हाम्रो जीवन पनि त्यसरी नै जिराखेका छौँ कि? हाम्रो जीवन परिवर्तन येशूसँग हुनुपर्छ। येशूलाई हेर्ने ठुलो उत्कट इच्छा हामी राखौँ। हाम्रो त्यो इच्छामा समस्याहरू छ भने त्यो समस्याको समाधान हाम्रो आफ्नो अन्जिरको बोटलाई हामी हेर्नेछौँ। जब यो कुरा गर्दैछौँ हामीले थाहा पाउनेछौँ वास्तवमा तपाईँ र मैले येशूलाई हेर्ने इच्छा भन्दा नि येशूले तपाईँ र मलाई हेर्ने इच्छा धेरै गर्नुभएको छ। अनि हाम्रो येशूसँग जब इन्काउन्टर, हाम्रो झम्का भेट हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ। त्यो परिवर्तन सदाकालको निम्ति जीवनभरिको हुनेछ। परमेश्वर।